हेलो नमस्ते सबैजनालाई। आज फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ हामी कहाँ जान लागिरहेको भने चाहिँ अहिले बेलुकाको चाहिँ 6 बज्नु आँटेको छ र मेरो भान्जीले चाहिँ, हाम्रो भान्जीले चाहिँ हामीलाई डिनरमा बोलाउनु भएको छ उहाँको घरमा। उहाँको घर चाहिँ तल कति 6 माइलमा छ है। अन्त हामी चाहिँ 6 माइल जानु आँटेको छौँ। तपाईँहरूको अङ्कल, म, रायल, टाइसन चारजना हामी चाहिँ तल जानु आँटेको छौँ डिनरमा। अनि तपाईँहरूलाई पनि म देखाउँदै जानेछु हाम्रो भान्जी कहाँ बस्छ होइन, अन्त हाम्रो भान्जीको घर कस्तो छ सबै तपाईँहरूलाई म देखाउने छु है। तपाईँहरू हेर्दै गर्नुहोस् होला। यहाँ रायल चाहिँ साह्रै अनक्कल पारिराखेको छ यहाँनिर, एकदमै लाली पाउडर दलेर हो।
यो मेरो नेचुरल ग्लो, नेचुरल ग्लो।
त्यही तल डिनर खानु गएको अरे, लाली पाउडर दल्यो केही छैन।
यो मेरो नेचुरल हो, नेचुरल। मलाई पुरा अब यो जाडो जाडो हुन्छ त्यतिखेर मेरो गाला रातो हुँदै हुन्छ हो, लिपस्टिकहरू आफै पलाउँदै हुन्छ।
लिपस्टिकहरू पनि अब
नेचुरल ग्लो।
रातो चाहिँ तिमी त्यो उयो
रेडी भएको नि। अन्त लु डिनर खान जानुपर्छ त, भान्जीले बोलाउनु भएको छ।
त्यही त, म त बिहानदेखि भोकै बसेको डिनर खानुको।
यसरी खाना दिने मान्छे, यसरी बोलाउने मान्छे कहाँ पाउनु?
त्यही त, यसो बोलाउँदै गर्नुहोस् है तपाईँहरूले पनि, कोही यसो भ्यायो भने चाहिँ पकाएर डिनर खानुको लागि जति बेला पनि आउने हो हामी।
अन्त
धन्यवाद छ तपाईँहरूलाई। अब जानुपर्छ, बिचरा भान्जीले बोलाइरहेको छ होइन, बिचरा पर्खिरहेको छ पकाएर।
त्यही त, झन् मामा रेडी हुनुभयो भनेर भान्जीले सोधेको छ, मामा चाहिँ यहाँ रेडी हुनु छैन। दुईजना चाहिँ अघि रेडी सेडी भएर पनि
दिन त धुमो धुमो भएछ, धुमेछ दिन,
अब बेलुका त धुमै हुन्छ हो। अब गाडी लिएर त जानु हुँदैन, गाडी राख्ने जग्गा छैन अरे, ट्याक्सीमा जानुपर्छ।
राख्ने जग्गै छैन नि।
मजाले ट्याक्सी छ नि, जति जति भन्दा पनि कोनी है, टुरिस्टको सिजनले गर्दा पाउँदैन पो त ट्याक्सीहरू पनि।
अहिले टुरिस्ट सिजनले गर्दा
ल अब हामी तपाईँहरूलाई अब तलै गएर भेट्नेछौँ है। धन्यवाद। कस्तो लाग्दैछ डिनर खानु जानु पाउँदा?
खुसी लाग्दैछ, अब के के पाकेको छ हो।
लाग्दैछ। दिदीले के के चाहिँ मिठो मिठो पकाइदिनु भएको छ है, अब त्यहाँ डल्लै खाने हो।
दिदीले त फेरि दामी दामी पकाउँछ फेरि।
खाऊ, दिदीको हातको खाइदिनुपर्छ आज म त
भरे हेर्नु नि कस्तो कस्तो भेराइटीहरू पकाइरहेको हुन्छ, भेराइटिसहरू।
पकाउनुहुन्छ दिदीले, खानुपर्छ मजाले।
ल जाउँ अब, हिँड्नु हिँड्नु।
लु जाउँ।
यहाँ चाहिँ टुरिस्टले गर्दाखेरि ट्याक्सीहरू अलिकति आएको छैन। यहाँनिर चाहिँ ट्याक्सीले सोध्दैछ, पुरा छ गाडीहरू, तर सबै टुरिस्टले रिजर्भ, हाम्रो लागि चाहिँ एउटा पनि पाउँदैन।
चप्पल त अर्को लगाएर आएछ नि,
गाडी नै पाएन हामीले हो। अन्त आफ्नो गाडी भएर पनि पार्किङको नभएको कारणले गर्दाखेरि चाहिँ ट्याक्सीमै जानुपर्छ नि त तल फेरि।
चप्पल चेन्ज गर्नु बिर्सेछ नि, चप्पल चेन्ज गर्नु बिर्सेछ।
ए ठिकै छ, बेलुकातिर कसले देख्छ होइन।
ठिकै छ।
अङ्कलले चाहिँ चप्पल चाहिँ घरभित्र लाउने चप्पलै बाहिर लगाएर आउनु भएछ हो। तर ठिकै छ, अब रात पनि पर्दैछ होइन, यहीँ तल हो। अन्त गाडी नै नपाएर त हामी चाहिँ अलिक तल जाँदैछौँ। आफ्नो गाडी लिएर जाउँ भन्दाखेरि पार्किङै छैन तल भान्जीहरू बसेको ठाउँमा। गाडी चाहिँ पुरा छ छनु चाहिँ, तर चाहिएको बेलामा चाहिँ एउटा पनि हुँदैन। सबै अहिले चाहिँ टुरिस्टले गर्दाखेरि सब टुरिस्ट रिजर्भ गर्दै हिँड्दै हामी लोकलहरूलाई चाहिँ साह्रो गाह्रो पर्यो है।
हामीलाई अन्त रिजर्भमा पनि मान्दैन हामीलाई, रिजर्भ त टुरिस्ट जति त हामी पनि दिँदैन, मान्दैन।
अयो त्यस्तै हो, अब कमाउने टाइममा उहाँहरूले पनि अब कमाइराख्नु भएको होला नि त होइन। अफ सिजनमा फेरि बिचराहरू बिजोक हुन्छ। अब हामीले चाहिँ गाडी पनि पायौँ, अब जाँदैछौँ है। बल्ल बल्ल पाएको यो गाडी पनि।
अब जाँदैछौँ, बल्ल बल्ल पाएँ गाडी।
यहाँनिर दुईजना चाहिँ लभ भएको कति वर्ष भयो
5 साल।
5 साल,
बिहा भएको चाहिँ?
10 साल।
अझै पनि तपाईँहरू औँला नै मारिबस्नुहुन्छ।
हजुर, को जानुभयो?
हामी चाहिँ गाडीबाट उत्रि पनि सक्यौँ, झन् गाडी भन्यो, उत्रि पनि सक्यौँ। अन्त अब चाहिँ यहाँ मासतिर एक दुई सिँढी उकालो जानुपर्छ अरे। म त कहिले पनि आएको छुइनँ। अन्त यहाँ भान्जीलाई फोन गरेर चाहिँ अब बोलाउनु पर्छ। भान्जीको चाहिँ अब यहाँबाट उकालो, यहाँ त स्वागतको लागि दुधहरू पनि राखिरहेको छ त हामीलाई त। आमामामा हो, सिँढी त कतिवटा हिँड्नुपर्ने हो है।
दामी नै छ।
अरे मान्छेहरू त उँभै हो।
यहाँ आइए।
ए आइपुग्यो। लु ल उत्र।
अब चप्पल बाहिर खोल्छु म त, ऊ यहाँ खोल्छु ल।
आउनु नि, यहाँ चप्पल किन हुँदैन? उयो एउटा चप्पल छ नि, उयो यता आउनु त।
ल दामी रहेछ, दामी। यता को भन्दै हाम्रो भान्जीको बेडरुम त दामी रहेछ त।
बस्नु नि भान्जी, ए भान्जी जोइन हो नि खालि प्यासन भनेर।
हुन्छ।
तिमी मात्रै बस्नुहुन्छ तर यहाँ चाहिँ
तिमी एक्लै गर्नु छैन।
एक्लै।
आमामामामा, यहाँ लडीबडी खेल्दै सुत्नुहुन्छ भान्जी चाहिँ।
हँ?
यहाँ टिभीमा पनि
रुमै हो त्यो, गेस्ट रुम हो त्यो चाहिँ।
ए ब्याल्कनी रहेछ त्यहाँ चाहिँ।
हेर्नु
भान्जीको किचन है यता छ।
हत्तो हुन्छ आज हत्तो भएको म सफा गरेर एक्लै हप्तामा एकखेप गर्छु, डेली त सक्दिनँ पढाउनु।
डेली त कहाँ हो यत्रो।
के गर्नु, एकजना मैला हुँदैन।
आमामामा, यो चाहिँ गेस्ट रुम।
गेस्ट रुम हो यहाँ चाहिँ।
एक्लै बस्नु छ डङ डङ।
आमामामा, गेस्ट रुम पनि खतरा छ।
उता बाल्कनी पनि छ, बाल्कनी।
बाल्कनी यता,
अब यहाँ चाहिँ एउटा
यहाँ चाहिँ बाल्कनी भान्जीको एक्लै यहाँनिर चियर राखेर हावा खाँदै बस्छ हाम्रो भान्जी चाहिँ। अन्त यहाँ चाहिँ दैलो थुन्नुपर्छ फेरि, भरे मच्छरहरू आयो भने। अन्त ए रुम त कति हो कति।
त्यही त।
यहाँ चाहिँ वासरुम
वासरुम रहेछ यहाँ फेरि अर्को
यता।
त्यहाँ पनि एउटा रुम छ।
आमा रुम त लु कति हो कति।
रुमै रहेछ
ए मामाले अघि यहाँ त रुम त कत्रो रहेछ नि यहाँ त, दामी।
के गर्नु पानी
दामी रहेछ।
डङ डङ ती एकजना मान्छे रुम भने दुई तिनवटा
किन पानी नखानु?
पानी खाएर
माइजू अब बस्छु, पानी खाउँ।
हामी त पानी खान्छ, सबैले खानु होइन, हामी त खाने।
हुन्छ।
तातो पानी खाउँ न।
यहाँ मामा चाहिँ भान्जीको गेस्ट रुममा आएर अघि लडिगयो,
म त यहाँ यसो ढल्केको नि, बुढा भयो, बुढाबुढी भयो, बुढाबुढी भएन, बुढो भएन, ढल्केको।
बुढा भयो अरे।
न्युज सुन्दै हो कहाँ, म पनि सफाइ छु अन्त, क्या मैला छ त अन्त, भरे नुहाइवरी आएको अन्त।
भान्जीले कति सफा चिटिक्क राखेको मैले लाग्छ है। हो न्युज सुनेको।
न्युज सुनेको
ए भान्जीले जुस खानुहोस् न मामा भनेको भने
होइन, खान्न म चाहिँ माम खान्छु नि एकैचोटि भरे माम खान्छु, पुरा भोलि रित्तो बनाउँछु, त्यहाँदेखि खान्छु।
अहिले भोक त लागेको छैन होला नि। सब्जीहरू त सबै पाकिसक्यो अरे भान्जीले।
अहिले भरे खाउँला,
अनि माम चाहिँ अब तातो तातै अहिले।
8 बजीतिर खाँदा भयो। ल
भान्जीको गेस्ट रुममा त मामा त मजाले काँक्रा र छुर्पीको अचार चाहिँ दामी बनाउनु भएको छ हाम्रो भान्जीले चाहिँ। दाल रेडी?
दाल रेडी भयो।
ल अब दाल खानुपर्छ, राईले ल्याउँदैछ दालहरू चाहिँ एकदम मिठो मिठो। भान्जी चाहिँ भेजिटेरियन हो नि त, अन्त भेजहरू चाहिँ दामी बनाउनुहुन्छ। अब माम खानुपर्छ।
आज भान्जीकोमा पाहुना धेरै दिनमा आएको छ, भेज खाइन्छ मजाले, टक्क मासु कति खानु होइन र अर्को नभेज के भन्छ त्यसलाई, नन भेज।
नन भेज पनि कति खानु, भेज खानु पर्यो नि,
मम्मी
अब भेज पनि खानु पऱ्यो नि, घिउ
घिउ, प्योर
घिउ पनि खानुपर्छ,
खानु, घिउ खानुपर्छ, सोलक सोलक पारेर।
बस्तीको घिउ।
अर्ग्यानिक बस्तीको घिउ है।
त्यो त गेजिङबाट ल्याएको घिउ है माइजू,
गेजिङ
गेजिङबाट।
All the way from Geyzing.
Wow, खानुपर्छ मजाले।
यो अचारहरू डल्लै खानुपर्छ।
अँ ल खालि न अन्त। त्यो आँप पच्छ त भएको छैन रायल।
ए हो,
अँ त्यो भएको छैन, भर्खर हालेको त्यो चित्तो चित्तो छ तोरीले।
ए यो खानुपर्छ।
के को अचार हो?
वा यो यसको के भन्छ, बाँसको टुसा।
तामा र यसको डल्ले मामा।
वाउ, ताँबा र डल्ले खोर्सानीको अचार।
बाँसको टुसा भनेर मैले त।
अँ बस्नु टुसा।
ताँबा बाँसको भन्दा पनि हुन्छ, ताँबा भन्दा पनि हुन्छ।
यो मामालाई ल अलिक बेसी
वाउ, दामी खाना आउँदैछ मामाको।
यहाँ पस्किँदैछु।
त्यही त भान्जी चाहिँ यता
कसको यो?
तपाईँको रायल चाहिँ सोर्ने, रायल चाहिँ उठाउने खाना।
पस्किँदैछ। भान्जी चाहिँ पस्किने, रायल चाहिँ उठाउने पुऱ्याउने।
माइजू कति कति
खानुपर्छ मजाले अब।
दुईजना बहिनी ज्वाइँको खानापिना चाहिँ खाना राम्रो पाकेको छौ।
अब भान्जी पनि खाउँ है सबैजना एकैचोटि।
म अहिले एकैपल्ट खान्छु माइजू तपाईँहरूलाई दिएर।
कहाँ हो सधैँ
अँ त्यहाँ आँट्दैन पनि म खाँदिनँ।
हामी चाहिँ गोसाएर खाने, एक्लै खाने
अँ म एक्लै खाने, म सधैँ एक्लै खाने बानी पो छ, बानी एक्लै छ खाने।
सधैँ एक्लै खाने बानी होला नि त है।
खाने बानी अझै गर्नु।
अन्त
अब चाहिँ हामीले खानाहरू पनि सबै खाइसक्यौँ होइन, भातहरू पनि मार्यौँ, खानाहरू पनि खायौँ होइन। अनि खानाहरू खाएको चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ होइन, किनभने मजाले खानु पऱ्यो नि त होइन खानाहरू खाँदा चाहिँ सुबिस्ताले।
भ्याएन,
त्यही कारण अन्त भान्जीले मिठो मिठो पकाएर दिनुभएको थियो, काँक्राको अचार, त्यहाँदेखि
पकाएर देखायो।
इस्कुसको मुन्टा, करेला फ्राई,
इस्कुसको मुन्टा, करेला फ्राई,
दही
दही,
दही, घिउ,
दुध
टुसा तामाको अचार, डल्ले खोर्सानी।
दाल।
दामी छ।
वाउ, दामी दामी है।
आयो
ल ऊ
Thank you so much.
कुकुरलाई पनि माम बोक्नु भयो माइजूले अलिकति माममा।
भयो
खै मामा कुकुरलाई ब्रिडको लागि माम
छ,
ऊ यहाँ छ ब्रिडको लागि पनि माम बोकिदिएछ। घरमा दुध दही छ होइन, त्यो हालेर मजाले मोलेर दिने, अघि पनि दिकिन आएको।
सल्लाह सल्लाह खान्छ।
अन्त अब हामी चाहिँ जानेछौँ है। कति बज्यो?
8 बज्यो।
आठ बेसी भयो होला।
8 बज्यो
8:30हरू हुन आँटिसक्यो। अब चाहिँ जाने होइन। भान्जी चाहिँ एक्लै यहाँ बस्नुहुन्छ होइन। धन्यवाद भान्जीलाई है, धेरै धेरै।
पर्दैन हौ धन्यवाद, किन भन्नु मामा माइजू आउनु भएको, धन्यवाद किन भन्नु।
रायल चाहिँ वासरुमबाट निस्किँदैछ भर्खर है।
भर्खर अघिदेखिको बसेको जस्तो भयो त म त त्यसो भए त।
हो ल, अब हामी जाने ल।
Bye
ल हुन्छ, ल
Thank you so much,
bye bye bye
bye bye, good night.
हुन्छ,
good night.
ल फेरि भोलि पर्सि फेरि आउनुहोस्, फेरि इन्भाइट गर्छु म।
thank you so much दिदीलाई।
Okay है।
गरम पो भयो त।
त्यही त गरम हुँदैछ अब त्यो।
गरम त छ त, यहाँ त माथि हेऱ्यो गरम छ है।
ल जुत्ता चप्पल लगा, चल।
माथि पनि आउनु। बाई, ल good night, good night.
Bye bye, good night.
जानुहोस् ल बिस्तारी, बाई।
ल ओके बाई। अब चाहिँ हामी लाग्यौँ घरतर्फ। तपाईँहरूको अङ्कल चाहिँ तल पुगिसकेको छ यहाँनिर।
आराम से आइए।
आराम से आएंगे, जल्दी मत चलना, गिर जाएगा। अब चाहिँ हामी चाहिँ गाडी पनि पाइसकेको छौँ, अब चाहिँ चढ्दैछौँ।
हुन्छ त तिमी बस, मम्मी अगाडि, मम्मी बस
हुन्छ टाइसन बस्नु। ल ल आइज, ल जाउँ। अब चाहिँ हामी घरमा पनि आइपुगिसकेका छौँ। डिनरहरू सब गरिसकेर भान्जीको घरबाट आफ्नो घरमा आइपुगिसकेको छौँ। अन्त राईले चाहिँ लुगासुगा पनि छिटो छिटो फेरिहाल्यो, टाइसनले पनि लुगासुगा छिटो छिटो फेरिहाल्यो। तपाईँहरूको अङ्कल चाहिँ यता दैलो खोल्दा उम्पो दैलो खोल्दा होइन, गेट बन्द गर्दा।
बिचमा त्यही त।
अन्त त्यहाँदेखि
धन्यवाद छ जति पनि आज बहिनीहरू भेटेको थियो, हाम्रो भिडियोहरू मन पराइदिनु हुनुहुँदो रहेछ राईको ब्लग। अन्त आन्टी इन्टरटेनमेन्टहरू पनि हेर्नु हुँदैछ। तपाईँ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि यसरी नै माया प्रेम दिनुहोस्। Thank you तपाईँहरूलाई, धन्यवाद।
त्यही त बिचरा बहिनीहरू है, भाइहरू सबैजना भेट्नु।
बोलाइदिनु भयो, धन्यवाद तपाईँहरूलाई।
त्यही त अङ्कल त फेरि खुसी मानिहाल्छ नि, फेरि सबैजनाले बोलाइदिनु भयो भने त हो। अन्त आजको भिडियो यति नै थियो है। अन्त नेक्स्ट भिडियोमा फेरि भेटौँला। धन्यवाद, बाई बाई।